हेर्दा चाहिँ गिद्ध जस्तो के परबाट है।
हजुर। भेट्न पनि अनि आमा।
मलाई चाहिँ जहाँसम्म, तर वल्लोपट्टि चाहिँ आइपुगेको छु म। खैरकै छैन। कहाँ जानुपर्ने हो? दिक्तेल। मैले चाहिँ यतापट्टिको यो साप्चु खोला हो, अनि यतापट्टिको यो मेवा खोला, दुई खोला मेवालाई चाहिँ उख्रा बोकेर चट्टै बजारमा आइपुगेको छ होइन। दिक्तेल बजार बिच भाग पर्छ, यो बिचै पर्छ होला झन्डै है। म झरेको डाँडा कटेर है, र यो मान्छे झरेको पनि त्यही डाँडा कटेर। कति घन्टा भयो तिमीहरू घरबाट हिँडेको दुई भाइ?
म त भयो होला 10-11।
एकजना साथी पनि भेटेको छु मैले, साथीसँग चाहिँ उकालो लाग्ने छैन, अब एक्लै भौतारिँदै जानुपर्ने के भयो। छि, म आएको भनेको यो गहिरा नै पऱ्यो पक्कै पनि। रतन चाहिँ यही साइड सक्यो, लगभग 5 घन्टा त लाग्यो यार। अलिक म चाहिँ बन्यो। ल बधाई छ है, तिम्रो चाहिँ बनेको होइन त काम। नमस्ते सम्पूर्णमा। सो आजको भिडियो चाहिँ मेरो ए पिनालाखबाट हुँदैछ होइन। अनि म चाहिँ अस्तिको दिन यता निक्लेको थिएँ, यहाँबाट चाहिँ भाइसँग आएको थिएँ, उताबाट डाँडागाउँबाट चाहिँ आएको थिएँ र डाँडा गाउँतिर चाहिँ भाइ हिजो बेलुका वापस फर्किसक्यो। र म आज जाँदैछु चाहिँ यो तलको बाटो, यो तलको यो खोलाको किनार किनार हुँदै यो पल्लोपट्टि डाँडा काटेर जानुपर्ने हुन्छ। काटेर चाहिँ त्यो पारी देखेको जुन हल्का रोड जस्तो देखेको छ त्यस्तो सल्लाघारी, त्यो चाहिँ मजुवा पनि भनिन्छ त्यो पारी मजुवा गाउँ। मजुवा चाहिँ आज निक्लिँदैछु म, आज उतापट्टि मजुवा हुँदै सायद दिक्तेलसम्म पनि निक्लिनु सक्छु होला आज। सायद त्यहाँसम्म जाँदा मलाई लगभग 4 घन्टा समथिङ लाग्नेछ हिँडेर। यहाँबाट चाहिँ गाडीमा पनि जानु चाहिँ सकिन्छ, तर म चाहिँ पुर्खौली हिँडेको बाटोहरू होइन आज चाहिँ निहाल्दै जाने विचार गरेँ मैले चाहिँ, भिडियोमा देखाउँदै जाने विचार गरेँ। यहाँ तलको त्यो मज्जागढी निकालेको लाइनको बिजुली अफिसहरू पनि छ त्यता आउँदी, त्यो पनि हेर्दै हेर्दै गरेर यो उकालो जानुपर्ने हुन्छ। यो कटेर म जानु भने त यो पल्लोपट्टि डाँडा कटेर चाहिँ तल झर्नुपर्ने हुन्छ। यो मेवा खोला र साप्चु खोला हो यो। यो पल्लोपट्टिको उतापट्टिको मेवा खोला छ भने यो वल्लोपट्टिको चाहिँ साप्चु खोला छ। यो पल्लोपट्टिको मेवा खोला हो, वल्लोपट्टिको साप्चु खोला। त्यसै गरी दुईवटा खोला चाहिँ तल गएर बिच मिसिएको छ है तल चाहिँ। अनि यो खै कुन खोला हो, यो खोलाको नाम चाहिँ बिर्सेँ भने यो पनि खोला तल गएर मिसेको छ। र त्यहाँबाट चाहिँ पुल तरेर त पारी उकालो हुँदै यो ठाउँमा पुग्नुपर्ने हुन्छ। यहाँबाट उकालो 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 हुँदै उकालो हुँदै उकालो हुँदै दिक्तेल बजार चाहिँ यहाँ पर्छ। यो डाँडा उतापट्टि पर्छ है दिक्तेल बजार। यो चुचोको बाग ठिक उतापट्टि पर्छ दिक्तेल बजार चाहिँ। लेट्स साथी, म चाहिँ खानाहरू खाएर रेडी भएछु। अनि भाइहरूलाई चाहिँ अब निक्ल्यो भने निक्ल्यो भन्नुहुन्छ। पुसै फुपै चाहिँ मेलो चाहिँ जानुभएको छ अहिले। अब असोज साउनको बेला मेलो त्यही त हो होइन, पुरा कोदो रोपाइ हुँदैछ। अनि फुपूहरू चाहिँ मेलो जानुभएको छ। म चाहिँ अब यहाँ चट्ट पानी सानी खाने हो अनि निक्लिनु साथीहरू होइन। म चाहिँ अब यो डाँडा कटेपछि, त्यो डाँडा कटेपछि अथवा त्योभन्दा उता साप्चु खोला पुल, मेवा खोला साप्चु खोला तलको दोभानतिर भेट्न सक्छु त तपाईँहरूसँग, अथवा नभए पारी नै पुगेर पनि त्यता देखाउने छु म ठाउँ चाहिँ। पानी छिटाएर आएको छ, एउटा केही प्लास्टिक चाहिँ बोकेर जानुपर्ने हुन्छ अवस्था यहाँबाट चाहिँ। ओके साथीहरू जाउँ है त अब। हेलो साथीहरू, अहिले चाहिँ मैले रतनसा छोडेर यता कार्तिके चाहिँ टेकिसकेको छु अहिले भने चाहिँ म। आजको मेरो यात्रामा चाहिँ म एक्लै नै हो। एक्लै एक्लै हिँड्नुको मजा पनि छुट्टै हुन्छ साथीहरू होइन। भिडभाड हिँड्नु अनि कतिपयलाई भिडभाड रमाइलो लाग्छ, कतिपयलाई एक्लो नै होइन, त्यस्तै हो। सो मलाई चाहिँ अलिकति भिडभाडभन्दा एक्लै ठिक लाग्छ, लाग्नु चाहिँ। अनि म चाहिँ आएको भनेको यो पारीको बाटोबाट पल्लो बाटो, अनि उताबाट त्यहाँ माथि नै हुनुपर्छ। त्यो खोल्दै खोल्दा झरेको म, अनि फुपूहरू त्यहाँ हुनुहुन्छ भने चाहिँ म यहाँबाट झरेको है अहिले। यहाँबाट त्यहाँ माथिबाट यो यताको रतनसा देखिरहेछ। अनि अब यहाँबाट अलिकति माथि गएर चाहिँ म यस्तो ओह्रालो हाँकिनु पर्ने हुन्छ। हेलो साथीहरू, अहिले चाहिँ म उता डाँडा छोडेर चाहिँ यता वारी आइसकेको छु होइन। अनि वारीपट्टि चाहिँ यो बाटो रहेको छ। म चाहिँ रोटे रोटे झर्दैछु, सर्टकट बाटो चाहिँ मलाई थाहा भएन। यता परतिर कता थियो होला सिधा झर्ने बाटो, अथवा पर मैले छोडेँ सायद उतापट्टि नै छोडेँ होला त्यो सर्टकट बाटो चाहिँ। अनि त्यहाँबाट यसो तल तल झर्नु पर्ने खासमा, ऊ त तल देखेको रोडमा पुग्नुपर्ने खासमा म चाहिँ। तर यहाँबाट रोडमा झरिसकेपछि त रोटे रोड घुमेरै जानुपर्ने स्थितिले छु भनेर चाहिँ लागिरहेछ होइन। अब यहाँबाट सर्टकट कतै भेट्यो भने म जानेछु। म अब पुग्नुपर्छ यहाँनिर, यो घरमा पुग्नुपर्छ। यो घरबाट फेरि तल ओह्रालो, अनि यहाँ तल दोभान देखिरहेछ, यहाँ दोभान छ यहाँ होइन। त्यो दोभानबाट फेरि उकालो, यो उकालै उकालो उकालै उकालो उकालै उकालो म पुग्नुपर्छ। यो डाँडा कटेर चाहिँ यो बादलदेखि चाहिँ पारी यो सानो भागी छ, यो अलिअलि देखेको उज्यालो थोरै सेतो सेतो देखेको छ, त्यहाँभन्दा उतापट्टि जानुपर्ने हुन्छ म चाहिँ यहाँबाट। अब यो मेरो चाहिँ यात्रा यस्तो रहेको छ है त। अब एकचोटि तल त दोभान पुगेपछि हामी भेट्छौँ होला, त्यसपछि त फेरि यो माथि निक्लिन्छौँ। अनि त्यहाँ बाँसबोर्डे स्कुल आसपासबाट चाहिँ फेरि एकचोटि यो वारिपाटीको भ्यूहरू हेर्नेछौँ है त। हेलो साथीहरू, अहिले भने चाहिँ म ट्याक्कै हाम्रो यहाँ बिजुली अफिस लिएर झरिसकेको छु। माथिबाट चाहिँ बाटो छिचोल्दै छिचोल्दै बाटो चाहिँ राम्रै रहेछ, यो बाटो चाहिँ निकै मान्छे हुँदो रहेछ बाटो आउँदा चाहिँ होइन। यस्तो पनि बनाएको रहेछ अहिले सिँढीहरू पनि त चढ्ने होइन, चौतारीहरू पनि राम्रै बनाएको रहेछ। ऊ तल छ बिजुली अफिस र पारिपट्टि छ मेवा खोला, उँभो देखेको मेवा खोला हो होइन। अब यहाँबाट यस्तो घुम्दै जानुपर्ने हुन्छ, यस्तो बाटो छ। त्यति म एकचोटि हिँडेको थिएँ होला, लगभग 3-4 वर्ष अगाडि एकचोटि हिँडेको थिएँ। त्यतिखेर चाहिँ एकदम गाह्रो थियो यो बाटो चाहिँ। अब यहाँबाट चाहिँ फेरि मैले उकालो जानुपर्ने हुन्छ, यो उकालो उकालो देखेको जङ्गललाई चट्टै नाघेर अझै माथि जानुपर्ने हुन्छ ठाउँ चाहिँ होइन। सरर ऊ तल छ मेवा खोलाको पुल, पुल चाहिँ स्याट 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 स्याट। यतिको बाटो थिएन क्या अस्ति आउँदा, अस्ति भन्दा पनि 3 वर्ष 4 साल अगाडि आउँदाको कुरा हो है। अब कहिले यतिको बाटो चाहिँ रहेछ भनौँ, बनेको रहेछ, यहाँनिर बनाएको रहेछ। अलिअलि सफा गरेको, फेरि झार चाहिँ उत्तिकै पलाएको रहेछ है, उस्तै पलाइसकेको रहेछ। यो चाहिँ बाब्यो भनिन्छ यसलाई, म चाहिँ बाब्यो भन्छु, तपाईँहरू के भन्नुहुन्छ यो साथीहरू? यो चाहिँ दसैँमा पिङको लठाएर बनाउने चाहिँ यही हो बाब्यो है। मान्छेले सिरु घाँस पनि भन्छ भन्नु चाहिँ भन्नेले, तर म चाहिँ बाब्यो भन्छु यसलाई चाहिँ। निकै टाइम पो लाग्दो रहेछ त गाडी झर्नु पर्ने। ल तपाईँ पुल चाहिँ आइपुगिसकेको छ। यसलाई चाहिँ मिलाउनु पऱ्यो। सट्ट दोभान झर्ना पुलबाट चाहिँ कहाँ जाने हो, कहाँ जानुपर्ने हो? दिक्तेल। मैले उतै हिँडेको त।
जान्दैछ।
हजुर अँ सँगै निक्ल्यौँ न ल।
जाँदा भइहाल्छ। त्यो झलझल हुन्छ कि के हो?
अँ नर्मल पानी भिजाम काट्यौँ होइन, लिउँ न लिउँ, किन शर्माउनु र।
मैले भयो।
यो साप्सु र यो मेवा खोला मिसेर बनाएको होइन यो पुल।
होला।
यता कहाँबाट आउँदै हुन्छ अहिले?
म बास्ताला सिधा हो।
बास्तोला पोखरा त निकै टाढो पो जस्तो लाग्यो त।
नजिक पुगिसक्यो।
अँ हिजो हामी त्यो साइड झनै निक्लेको थियौँ, तर फेरि पानी परेर गएनौँ। यो चाहिँ बिजुली अफिस भनेको मेन चाहिँ यही पर्छ होइन हाम्रो, यो मज्जागढीभरिको चाहिँ यही लाइनबाट जान्छ है। यहाँबाट लाइन पास हुन्छ, लाइन पनि पानी पनि लगेको होला
पानी मात्रै
सायद। हामी त तै ट्याङ्कीको पाइपको आसपास जान्छौँ होइन त। म एकचोटि मात्रै गएको थिएँ क्या यो बाटो। निक्लिन्छ बिस्तारै जाउँ है। चाहिँ एकजना साथी भेटाएँ बिचमा। चाहिँ दुईवटा खोला मिसेर बनेको है, साप्चु खोला र मेवा खोला मिसेर चाहिँ यस्तो खोला चाहिँ पानी सुकेको छ जस्तो देखेँ मैले, घटेको जस्तो देखिरहेको छैन। यतापट्टिको यो साप्चु खोला हो, अनि यतापट्टिको यो मेवा खोला। दुई खोला मेवालाई चाहिँ मर्ज गरेर भन्दा पनि यतापट्टि मेवा खोलाकोलाई मात्रै युज गरेको रहेछ जस्तो छ पानी चाहिँ साप्चु खोला, किनकि अलिक यतै छ नि त। र चाहिँ ट्याप्पै हुन्छ अलिक भलबाढी आउँदा चाहिँ ल्याम्मै पानी चाहिँ। एकजना साथी पनि भेटेको छु मैले, साथीसँग चाहिँ उकालो लागिन्छ नभए त एक्लै भौतारिँदै जानुपर्ने स्थिति भएको थियो कानमा ठ्याडे हालेर चाहिँ। अनि अहिले भनेको यता नयाँ पनि के बनाइरहेको रहेछ है, त्यहाँसम्म चाहिँ ढलाइ गरेर लगेको छ। पुल कत्रो धेरै हल्लिएको अरे, मुनिको खोलिएको रहेछ।
तपाईँ चाहिँ कहाँदेखि?
म पिनालाखा उखुरा बोकेर चट्टै भारी त टन्नै छ त अन्त,
भाइ हल्का छ।
हल्कै छ।
कहाँसम्म जाने हो?
मजगढी हुँदै म दिक्तेलसम्म निक्लिन्छ होला, निक्लिनु चाहिँ दिक्तेल बजार पनि हेरिजाउँ भनेर नि यसो।
तपाईँ त्यो ट्रिपमा जानुला हो कि हो?
होइन, अहिले भने चाहिँ हामी उकालो लागेको छौँ हिँड्दैछौँ। यहाँबाट उकालो लाग्यो भनेपछि माथि जाने छौँ एकचोटि सिरानबाट चाहिँ फेरि पारिपारिको देखाउनेछु। साप्से खोला उर्लेको त पारीमा चाहिँ म झरेको डाँडा कटेर है, र यो मान्छे झरेको पनि त्यही डाँडा कटेर, त्यो माथिको डाँडा कटेर अझै उता पर आएको छु टाढोबाट। अघि म माथि बसेको थिएँ, यो पुल भइहाल्यो। ओके, अब हामी माथि भेट्छौँ है त। अहिले चाहिँ म भने तल बिजुली अफिसबाट चाहिँ उकालोको बाटो चाहिँ सिचुवालेर अलि माथि गाउँसम्म चाहिँ निक्लिसकेको छौँ। र चाहिँ मसँग चाहिँ आधी बाटोमा भेटेको दुई भाइ पनि छ, दुई भाइसँग चाहिँ गफ गर्दै यहाँसम्म आउनु बाटो काटेको अलिकति थाहा पनि भएन, छिटो निक्लेँ यहाँसम्म चाहिँ। ए पारिपट्टि देखेकोहरू यो नेर्पा दोर्पा कुन कुन भाग हो मलाई यति याद चाहिँ भएन, थाहा भएन। र अझै पनि हामी जानुपर्ने छ, डाँडा कट्नु बाँकी नै छ, डाँडै कट्नुपर्छ माथिको देखेको चाहिँ। अहिले चाहिँ मजगढी टेकिसकेको छु, मजगढीको गाउँ भनौँ न यो। अनि म आएको चाहिँ जहाँसम्म लाग्छ मलाई यतै यो गैरापट्टि जस्तो लाग्छ मलाई चाहिँ। यो बाटो यस्तो झरेको भने यो पारिपट्टिको यतापट्टिबाट चाहिँ दुई भाइ झरेको हुनुपर्छ सायदै। म भने यतैपट्टि पक्कै यतैपट्टि हो। त्यो पारिपट्टिको जुन खुल्ला खेत देखेको छ, यो खेतको बाटो चाहिँ हिजो अस्ति हामी उता गएको थियौँ धिप्लुङ झर्नातर्फ। भनेपछि यो पहिरो त पक्कै पनि होइन, यो बाटो त होइन नि, कि त्यही बाटो झऱ्यो होला सायद अघि म। त्यो बाटो भनेपछि माथि भनेपछि म आएको भनेको यो गहिरा नै पऱ्यो पक्कै पनि। रतनछा चाहिँ यही साइड हुनुपर्छ है, जहाँसम्म लाग्छ रतनछा यही हो मलाई चाहिँ। यो खोज नै हुनुपर्छ। यो खोज अलिक माथिको छ, त्यो जुन टावर देखेको छ त्यसतर्फ भन्दा अलिकति मुनिको साइड त्यो देखेको छ नि, यो जुन यतापट्टि यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ रतनछा चाहिँ मलाई चाहिँ। अनि यतापट्टिको अरू गाउँहरू खोइ यताबाट हेर्दा अर्कै लाग्छ, उताबाट हेर्दा अर्कै लाग्छ। यो खोइ कुन कुन नाम पनि त्यति थाहा छैन मलाई चाहिँ। जो यहाँसम्म चाहिँ आइसकेको छौँ, अब पसिना पनि टप्पै काटेको छ। अब जानुपर्ने हामी फेरि यो बाटो छ, यो बाटो चाहिँ सिधै हामी यस्तो गएर चाहिँ हामी यो माथि चढिन्छ है। माथि चढेपछि रोड भेटिन्छ, रोडबाट माथिल्लो बाटो गइन्छ या तल्लो बाटो गइन्छ त्यो फिक्स छैन। अब जाँदा जाँदै थाहा भइहाल्छ कुन कुन बाटो चाहिँ गइन्छ भनेर चाहिँ। दिक्तेल बजार भनेको चाहिँ यहाँभन्दा उतापट्टि भनेपछि अहिले कति बज्यो? अहिले 2:07 भयो भनेपछि म वहाँबाट 10 बजी 10:30तिर हिँडेको भनेपछि 11 बजेको थिएन पक्कै पनि, 3 घन्टा त भइसक्यो म यो उकालो चढेको। 10:30 समथिङ भएको थियो, 3.5 घन्टा भइसक्यो लगभग म हिँडेको यो उकालोको बाटो। अब चाहिँ उता जानुपर्छ है त, भनेपछि निकै बाटो छ तर चाहिँ पनि। सो एकछिन हामी चाहिँ बिसामा आएर तलबाट निक्ला चाहिँ अब फेरि अगाडि बढ्नेछौँ। अगाडि बढेर चाहिँ अब हामी यो माथिको जुन डाँडा छ बाँसबोर्ड स्कुल यता कता भन्छ, यतैपट्टि हो कि यतापट्टि उतापट्टि त्यो थाहा भएन। जस अब हामी डाँडा माथि पुगेर भेट्छौँ है त एकचोटि। त्यसपछि चाहिँ हामी मेरो तिमाको घरतर्फ नै निक्लिनेछु म चाहिँ आज, र त्यतैतिर भेट्नुपर्ने पर्छ है त। अब चाहिँ यहाँ चाहिँ के देख्यो क्या, बकुला हो कि के हो के हो? बाटो अझै रहेछ भनेपछि त आएको छैन अझै पनि।
खुट्टा त यसुनले
आमामा कत्रो अग्लो अग्लो क्या, तर सिमलको रुख रहेछ हो। कुन खालको बकुला हो त यो? हेर्दा चाहिँ गिद्ध जस्तो के परबाट है।
घुट्ना पनि अनि आमा।
आमा कत्रो अग्लो हो त हौ। हट के हो यो? र पारिबाट यस्तो घाम लागिरहेछ र वारिपट्टि फेरि पानी सुरु भयो। औ दिक्तेल बजार पुग्नु त निकै गाह्रो रहेछ यार हिँडेर साथी हो। गाडी चाहिँ यहीबाट आउने हो, आउनु चाहिँ यो अहिले जुन हामी हिँडिरहेको बाटो नि हो। हिँड्नु चाहिँ म एक्लै हिँडेको थिएँ घरबाट, तर बाटोमा आउँदा आउँदै एक्लै हिँडेको चार भाइ बाटोमा भेटिहालेँ साथी त। के ए टैक्कै मतलब साप्सु दोभान नै भने मैले। साप्सु दोभानबाट चाहिँ साथीहरू भेट्दै भेट्दै आएको। पहिले पेरुङ्गो बोकिरहेको भाइलाई भेटेँ, अनि सेकेन्डमा यो वाइट हुडी, त्यसपछि चाहिँ अगाडिको र बिचमा बोकेको झोला बोकेको भाइ ल भेट्यो। यतातिर खेतहरू पारीको गाउँहरू देखिएको छ। ल यस्तै हो यात्रामा लागेपछि चिनजान त भइहाल्छ नि होइन साथीहरू। साथीहरू अहिले चाहिँ हामी नै भने किनकि अहिले म ग्रुपमै छु नि त, किनकि म अघि आउँदा चाहिँ ल्याएको, अहिले चाहिँ ग्रुपमा छु। त्यही भएर अहिले चाहिँ हामी चाहिँ हाम्रो अहिले बाटोमा भेटेसँग ग्रुप चाहिँ हाम्रो दिक्तेल जिल्ला टेक्नु आँटेको छु म अब चाहिँ। अब 15-20 मिनट लाग्ला अरे यहाँदेखि चाहिँ। र यहाँबाट चाहिँ थोरै भ्यू खतरा देखेँ तपाईँहरूलाई मैले होइन। म आएको बाटो चाहिँ देखाउनु गइरहेको छु। यो दोर्पा या नेर्पा कुन कुन ठाउँ हो यतापट्टिको, र यतापट्टिको भ्यू खतरा देखिएको छ है यो पारिपट्टि भने। यो पारि घाम देखेकोबाट चाहिँ म निक्लेको है, यो भन्ने पल्लोपट्टिको डाँडा नै होला सायदै। यो जङ्गल घारी चाहिँ के छ उताको बाटोहरू चाहिँ। अनि यहाँबाट चाहिँ अब निक्लिरहेको छु। बाटो चाहिँ एकदम बवाल अनि सुन्दरताले भरिएको हराभरा यो यात्रामा भेटिएको हरियालीहरूसँग चाहिँ रमाउँदै रमाउँदै निक्लिरहेको छु अहिले म चाहिँ। अनि उतापट्टिबाट जाने बाटो चाहिँ मलाई अलिकति कन्फ्युज भएको कारणले म चाहिँ यतापट्टि नै भाइहरूसँगै निक्लिरहेको छु। अनि भाइहरूसँगको हुनको कारणले पनि उनीहरू चाहिँ दिक्तेल नै पुग्छ भन्ने लागिरहेको छ र उनीहरूसँग हुनु अलिकति मलाई सजिलो पनि र कन्ट्याक्ट पनि छैन मसँग, हाम्रो तिमीहरूको चाहिँ कन्ट्याक्ट पनि छैन, कन्ट्याक्ट नम्बर नभएको कारणले चाहिँ म यतैबाट चाहिँ आइरहेको छु। तेर्सो बाटो लाग्नु भने खासमा म ओह्रालो आयो, तर म चाहिँ उकालोबाट लागेको छु क्या, केटाहरूसँग चाहिँ लागेको छु उकालोपट्टि। चार भाइ चाहिँ ओके एउटै गाउँको रहेछ। अनि यो भाइहरूको घरदेखि गाउँदेखि चाहिँ पल्लोपट्टि चाहिँ हाम्रो छोटु भ्लगर भन्ने टिकटकमा खुब चलेको छ होइन ब्रदर, उसको पनि आसपास रहेछ। भाइको पनि कुरा, भाइहरूले उसको पनि कुरा गर्दै आयो होइन, गफगाफ गर्दै आयो। सायद ऊ पनि अहिले दिक्तेलतिर छ भन्ने चाहिँ भाइहरूले भन्दै थियो। सायद भेट हुनु सकिन्छ होला, हामी यहाँ भेट हुन्छ हुँदैन त्यो थाहा भएन। म पनि दिक्तेलै पुग्ने तर्खर चाहिँ छ मेरो पनि साथीहरू होइन। र यहाँबाट देख्न सक्नुहुन्छ दिक्तेल बजार चाहिँ यस्तो रहेको छ। अब यति मात्रै बाटो छ अब हामी जानुको लागि चाहिँ। र दिक्तेल बजार चाहिँ टेकिसकेको छ है त साथीहरू। दिक्तेल बजार, खोटाङ जिल्ला दिक्तेल बजार यस्तो छ है, देखिरहेको छ चट्ट लाएर। एकदम दिक्तेल जिल्लाको एकदमै नजिकै रहेको छु मैले चाहिँ हामी। र यहाँबाट चाहिँ अब हामी लगभग धेरैमा धेरै 15 मिनट लाग्नेछ। र अब चाहिँ हामी दिक्तेल बजार जिल्लाभित्रै छिरेर चाहिँ भेट्नेछौँ है त साथीहरू। ओके साथीहरू, अहिले चाहिँ ठ्याक्कै दिक्तेल बजारमा आइपुगेको छ होइन। दिक्तेल बजार बिच भाग पर्छ, यो बिचै पर्छ होला झन्डै है।
हजुर, त्यस्तै त्यस्तै गर्छ।
यता माथिपट्टि चाहिँ अलिक बिच भाग भन्दा अलिक माथिल्लोपट्टि होला, तर पनि बिचै भनौँ, गलेर फाँक भइएको छ।
अझै यहाँ माथितिर थियो।
त्यो अघिको बाटो होइन त हामी आएको बाटो, यो चाहिँ हामी अघि निक्लेको बाटो रहेको छ।
हजुर, त्यही।
यो जिल्ला उयो होइन त,
ऊ
भित्र जिल्लापट्टिको भन्ने चाहिँ घाम बबाल लागिरहेको छ त। दोबेला होइन,
दोर्पा दोबेला हो।
दोर्पा दोबेला, कुन दोबेला त कुन दोर्पा हो त हौ,
दोर्पा यो पारीको त ऊ पो हो क्या अरे।
कुन चाहिँ?
दोर्पा त यता पो पर्छ क्यारे त।
ए अझै यता दोर्पा,
दोर्पा त यता कुनामा पर्छ।
आम्बो कुनै रह नि त यार कुना पनि। र यहाँसम्म चाहिँ म आएको थिएँ क्या 4 महिना अगाडि, यहाँसम्म चाहिँ कार्यालयसम्म चाहिँ आएको थिएँ। परिचय कार्ड हाम्रो भाइको बनाउनु थियो र निश्चल भाइको।
हजुर।
अनि यो मुनि चाहिँ फोटो झोलाएर गएको थियौँ। योभन्दा उतापट्टिबाट चाहिँ परबाट झर्ने बाटो छ, अनि उँभो जाने बाटो चाहिँ त्यहाँसम्म चाहिँ मलाई थाहा छ। तर अहिले चाहिँ यतापट्टिबाट आयो, यो भन्ने पल्लोपट्टि हो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म, तर वल्लोपट्टि चाहिँ आइपुगेको छु म। खैरकै छैन जहाँ पनि आइपुग्यो होइन। भाइको नाम के भयो?
सुनिल।
सुनिल, सुनिल के, सुनिल परियार।
हजुर। परियार।
अनि दुई तिन भाइ, दुई भाइ, अर्को सानो भाइ आउँछ आउँदैन अहिले?
अर्को भाइ त आउँदैन।
सानो भाइ आउँदैन?
हजुर, रुम गइसकेको।
रुम गइसकेको। भाइ चाहिँ काम गर्दा गर्दै साथीहरू लिनु झरेको थियो तल डाँडा, के ठाउँ भन्छ त्यो त, लफ्याङ डाँडामा चाहिँ साथीहरू लिनु झरेको थियो क्या।
लफ्याङ।
दोस्ती भनेको त्यस्तो हो नि त होइन।
हजुर।
चट्ट केटाहरू चाहिँ दुई भाइ चाहिँ अनि फेरि भित्र छिरेको छ अहिले। यहाँभित्र चाहिँ केटाहरूको केही काम रहेछ जिल्लामा चाहिँ, अनि लिनु छिरेको छ। ओभर खुट्टा गलाइ त बसेको थिएँ होइन। यो चाहिँ हेलिप्याड भन्दो रहेछ यसलाई होइन, यसलाई चाहिँ हेलिप्याड भनिँदो रहेछ।
हजुर,
चट्ट हेलिप्याडमा चाहिँ म आइपुगेको छु अहिले चाहिँ। वरिपरिको चाहिँ देख्न सक्नुहुन्छ है, बबाल देखेको छ, डेन्जर अनि खतरा देखेको छ। साथै अहिले लगभग 5 बज्न आँट्यो, 4 बज्यो कति बज्यो, 4-5 भयो अहिले। अहिलेको हालमा चाहिँ 4 बजेर 5 मिनट गइसक्यो भने 10 बजी हिँडेको थिएँ म होइन, 10 बजी हिँडेको 4 बजिसक्यो, लगभग 5 घन्टा त लाग्यो यार। अलिक म चाहिँ बाटो नचिनेको हुनाले अलिक घुमौरी घुमौरी बाटो पनि निक्लेको थिएँ। अझै यहाँ माथि त्यो खै के पद भन्ने ठाउँमा आएपछि अझै उता जाने बाटै नचिनेको कारण चाहिँ म यतापट्टि हाँकेको छु है, आएको थिएँ। ल केटाहरू पनि निक्लिसक्यो, केटाहरू काम बन्यो होला सायदै। काम भयो त भाइहरूको, काम बन्यो?
हजुर।
ल बधाई छ है, तिम्रो चाहिँ बनेको होइन त काम?
हजुर हजुर।
ल ठिक छ ठिक छ, काम बन्यो भनेपछि त।
बस्नु
केटाहरू गलेर फ्याट भएको छ अहिले चाहिँ, गलेर फ्याट। बसन्त भाइको थकाइ मराइ फेरि खतरा छ।
सास निस्क्यो। मजाले पर्यो।
कति घन्टा भयो तिमीहरू घरबाट हिँडेको दुई भाइ?
म त भयो होला 10-11।
10-11 घन्टाको बाटो भनेपछि होइन?
बिहान 6 बजी हिँडेको, 6 बज्नु आँट्यो अनि।
6 बजी भनेपछि अहिले 4-7 भइसक्यो नि, थुप्रो टाइम पो भयो त नि।
हजुर।
स्कुल टाइम भइसक्यो, सकिसकेको।
यता हाम्रो भाइको चाहिँ के हो नाम, खास नाम चाहिँ?
मेरो मुस्कान राई।
मुस्कान राई है, मुस्कान राई।
हजुर।
अनि बसन्त भाइको नाम मैले भन्दै थिएँ, अहिले मैले उडाइदिइहालेँ, सुनिल होइन।
सुनिल तामाङ।
हजुर।
3 भाइ मसँग लगायत 4 भाइ, अनि एक भाइ चाहिँ तलतिरै रुम हो कि उसको घरै तल हो?
मेरो रुम चाहिँ यता हो, घर चाहिँ हामी तिनजनाको सँगै हो।
होइन, अर्को साथीको
होइन, अर्को सानो भाइको क्या,
सानो भाइको त उता राजापानी हो।
राजा पनि भनेपछि त्यहाँ रुममा अब आउँदैन भाइ।
रुममा त घर चाहिँ राजापानी हो, बसाइ चाहिँ यतै छ क्या उसको।
ल ठिक छ त, जे होस् बाटोमा भेट्यो दुई भाइलाई, रमाइलो गर्दै आइयो होइन, हरियाली हेर्दै। यहाँबाट चाहिँ अब हामी तिथल बिथल हुनुपर्ने समय चाहिँ आइसक्यो जस्तो लागेको छ होइन। घडी चाहिँ के कसो केटा हो?
हजुर, अब त्यसै गर्नुपर्छ होला।
अब यहाँबाट तिमीहरू कतापट्टि जान्छौ?
हामी
हामी त यहाँ माथि एकछिन जान्छ अनि यता।
यता भनेपछि यहाँ बजारै निक्लिन्छौ नि होइन?
हजुर।
भनेपछि बजारसम्म म पनि त्यहीँसम्म हुन्छु, बजारसम्म त माथिको माथिपट्टि लाइनमा।
यहाँ बारी।
त्यही साथी होइन, च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। दिक्तेल बजार पनि थोरै देखाइहालेँ मैले तपाईँहरूलाई। र माथि छ देवी थान जाने बाटो पनि देखिँदैछ हल्का फुल्का चाहिँ। राति चाहिँ एकदम खतरा देखिन्छ भन्दै थियो हाम्रो भाइले उतापट्टिको बाटो। हेलो साथीहरू, अहिले चाहिँ म तिमीहरूको घर आइपुगेको छु है होइन। अनि अब म चाहिँ आजलाई छुट्नु चाहेँ, फेरि भेट्छु नयाँ भिडियोको सब। Okay, bye bye guys, bye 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 साथीहरू।